What's up guys, good morning. अब आज हामी विराटनगरको यात्रा। Ready? Are you ready? भ्यायो भने हामी जोगबनीसम्म जानेछौँ। अब हेरौँ के हुन्छ, अब कस्तो त्यहाँ मिल्छ होइन समय। समय मिल्यो भने हामी जोगबनीतिर पनि एकचोटि जानेछौँ। Are you ready? Ready?
अँ हौ, रेडी।
ल गाइज, यहाँ मेरो हेलमेट पनि रेडी छ, कुमारी रेडी छ। अब हामी एकैछिनमा लाग्दैछौँ हाम्रो सङ्गीत चौकदेखिको यात्रा।
यो घन्टाघर पछाडि छौँ हामी गाइस। ओहो हो हो, के गर्छ यार यो बस स्ट्यान्ड गाइस। अब यहाँबाट हामी सिधै विराटनगरतिर लागे। साह्रै जाम रहेछ। के गर्छ फेरि भाइले? राम मन्दिर दर्शन गरिहालौँ। पेट्रोल भरिसकेको छु गाइस। अहिले धरानमा पनि धेरै भिड हुन थालेको छ गाइस। एकदम ट्राफिक जाम हुन्छ। भानु चौकदेखि भोटे पुलसम्म एकदम जाम। रोनिन 220। ल गाइस, अब हामी भोटे पुल पसिसके। स्पिड बढाउनु पर्यो हल्का। के गर्छ यार यो बसले? अब हामी बरगाछी आइपुगे। यहाँबाट अब अलिकति ट्राफिक अलिक कम हुँदै गएको छ, जाम कम हुँदै गएको छ गाइस। जब हाइवेमा पुग्यौँ भने अनि जाम कम हुन्छ। ओ ट्रक ट्रक ट्रक, क्या यार के गर्छ यार यसले? सिधै पो पिट दिन्छ त यार। कस्तो खालको ट्रक ड्राइभरहरू यार।
एरिया अरे कस्तो छ बाटो देख्न सक्नुहुन्छ। बन्दै गरेको अवस्था छ। बाटो आधी बनेको छ, आधी बन्दै गरेको छ। फेरि यस्तो बाटो आयो। ल अब तरहराको यो हाइवे विराटनगर धरानदेखि विराटनगरको हाइवेको सबभन्दा ठुलो हाइवे है तरहराको। च्याप्रो छ। धरानको बाटो सबैभन्दा धेरै राम्रो भनेको तरहराकै हाइवे छ। गाइस अब इटहरी आइपुग्ने होइन नि, हेर्दैन रातो बत्ती त्यहाँ ग्रिन हुनुपर्छ क्या। उताको यता गएको छ। यहाँ रातो निलो बत्ती बलेपछि नि मात्र। 77 मिनट बाँकी छ, 77। अझै 1 मिनट बाँकी छ। ल ग्रिन ग्रिन सिग्नल आयो गाइस, देख्न सक्नुहुन्छ यो ग्रिन 35। ल अब विराटनगर लाइनमा आइसक्यौँ गाइस। यहाँबाट सिधै विराटनगरतिर लाग्नेछौँ। नहरमा पानी छ, के अर्को बन्दै गरेको अवस्था छ क्या हो। यो पुलको भरोसा छैन, त्यही भएर अब अर्को पुल बन्ने तर्खरमा छ। आइपुग्यौँ गाइस, देख्न सक्नुहुन्छ पहिलै पहिलो रहेछ यो। यो अस्ति इन्डियामा त्यो रामको मन्दिरमा रामको मूर्तिलाई प्राण प्रतिष्ठा गर्ने बेलाको ढुङ्गा क्या यो। पुल नयाँ पुल बनाइसकेको रहेछ त्यता। पानी छैन खोलामा, तर पुल अर्को पुल बनिसके गाइस। अब अर्को हो। हेरिराख्नु भाइहरूको सबै मजा आयो।
मन्दिर अब यहाँ आइसकेँ,
यता राख्नु,
कालोको पसल।
झोला मात्रै राखेर आउनु, भित्रतिर
अब भित्र नछिराउने, पसलमा नलगौँ। ए कहाँ राखौँ त, यतै राखिदिउँ न बाइक। गाइज हामी कालोको पसलमा आइपुग्यो। हो के छ हो,
के छ पुरै
किन्यौ?
भ्लग चल्दै बस्छ भ्लग होइन।
ब्लग बनाउँदैछु हौ, अब बनाउँदै बनाउँदै आइपुगेँ।
नमस्कार,
गाइज यो चाहिँ सालोको पसल है, मोबाइलको, कोमल मोबाइल ट्रेडर्स।
के छ खबर?
ल अब इन्ड गरी अब हामी जोगबनी आइसकेका छौँ। बोर्डर अलिक अगाडि छ, बोर्डर क्रस गरेर केही सामानहरू लिनुपर्ने छ। अब कतिको ल्याउनु दिन्छ त्यो अब बिस्तारै थाहा हुन्छ। चेक त गर्दैछ यहाँ है, चेक गरिरहेछ है, चेक त गरिरहेछ है पारो। खै त कसरी मिलाएर ल्याउँछ होला नि। गाइस अब जोगबनी बोर्डर गेट, आमामामामा भिड छ त हौ, कत्रो भिड छ। ओहो कसरी जाने हौ, जाउँ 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 जाउँ। हत्तेरी यहाँ त साह्रै भिड यार। ओहो हो, हट्के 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 गाइस हामी जोगबनी भित्र पसिसकेका छौँ। कुन आमामामा यत्रो भिड छ नि, रोकौँ त यतै। सोध न त। आमामामामा भिड त के भन्नु र। जोगबनी बजार गाइस यो देख्न सक्नुहुन्छ, बेच्दैछ। गाइस यो जोगबनी बजार देख्न सक्नुहुन्छ। यता डेमोहरू खरिद गर्दैछ हाम्रो म्याडमले, भित्र छ। यो देख्न सक्नुहुन्छ जोगबनीको मार्केट। यतापट्टि सामानहरू छ। गाइस यो माथिबाट है जोगबनीको भ्यू, बजारको मार्केटको भ्यू देख्न सक्नुहुन्छ। म 4 तल्ला माथि छु। ए।